नमस्कार साथीहरू, आज चाहिँ हामी यो कुइनेटार खुडीमा एक रात बसेर बिहानै चुली पोखरीतर्फ हाइकिङ गइरहेछौँ। यो कुइनेटार चाहिँ तपाईँको इलाम जिल्लामा पर्छ भने यो कुइनेटार चाहिँ मोरङ जिल्लाको मिग्लाजुङ गाउँपालिका वार्ड नम्बर 2 स्थित पर्दो रहेछ। हामी चाहिँ हाइकिङ चुली पोखरी जाँदै गरेको अवस्था यो बिहानै उठेर तपाईँको हामी साथीहरू 3जना साथीहरू र म गरेर हामी 4जना जाँदैछौँ। लगभग तपाईँको यहाँबाट चाहिँ 3 घन्टा लाग्छ भन्ने कुरो आइरहेको छ र हामी चाहिँ निरन्तर अगाडि बढिरहेका छौँ। ल साथीहरू, तपाईँहरूलाई बाटोको विषयमा यहाँ विभिन्न नयाँ कुराहरू केही आएछ भने म तपाईँहरू माझमा पस्किनेछु, जानकारी गराउनेछु। तपाईँहरू पनि इच्छुक हुनुहुन्छ, हाइकिङ जानु मनपर्छ, यसरी चाहिँ क्याम्प फायर गर्नु मनपर्छ भने आउनुहोला, घुम्नुहोला। यो चाहिँ आन्तरिक पर्यटकलाई चाहिँ हामीले प्रोत्साहन दिनुपर्छ, प्राथमिकता दिनुपर्छ र हाम्रो आफ्नै ठाउँलाई चाहिँ विकास गर्नुपर्छ भन्ने हामीले मनसायको साथ प्रोत्साहन गर्ने हिसाबले हामीले महिनामा एकचोटि चाहिँ हाइकिङ जाउँ, जहाँ चाहिँ त्यो हाइकिङ गएको ठाउँ चाहिँ ऐतिहासिक होस्, पर्यटक स्थल होस्, त्यहाँ चाहिँ हरेक क्षेत्रबाट चाहिँ तपाईँको पर्यटनको लागि त्यो आउने हिसाबले चाहिँ हामीले पनि पहल गरौँ भन्ने जमर्कोको साथ हामी यसरी गइरहेछौँ। हामी निरन्तर यात्रामा छौँ।
यो खिरा लाल लाल बिर्से।
लालगिडी।
लाल बिर्से।
हो र, छालाको लाउनु भएको छ?
होइन।
होइन, हिजो हाइकिङ भनेको त नि त्यत्रो अस्ति दिन तपाईँलाई।
अचानक फोन आयो अनि।
त्यसो।
पूर्व तयारी भएन त।
म त गेम खेल्न जुत्ता लगाएर आएको।
उकालो त खुट्टा सर्दैन नि। हो खाला भन्दै होला बुढो।
यो चाहिँ यस्तो बाटो बनाएको रहेछ चुली पोखरी जाने। हामी चाहिँ निरन्तर यात्रामा छौँ अहिले।
सरकारी बजेट कति छ फेरि?
अहिले चाहिँ भ्यू पोइन्टमा आइपुग्यौँ, आइपुग्न आँट्यौँ। यहाँबाट चाहिँ भ्यू देखिने रहेछ। यो झोलुङ्गे पुल हो साथीहरू। यहाँबाट चाहिँ राम्रो भ्यू देखिने रहेछ। यो चाहिँ कुइनेटार चुली पोखरी। हामी रहेछ यसरी।
त्यो छिमेकी
हामी चाहिँ हाइकिङ जाँदैछौँ। आमामा, यहाँ फलैचा पनि रहेछ है। यहाँ चाहिँ कपलहरूलाई बस्ने एकदम राम्रो यस्तो फोहोर गरिराखेको छ। यहाँ हाम्रो आशिका तामाङ सिसलाई बोलाउनु भयो ल भएछ
हेलो, हामी उकालो चढ्दैछौँ ओइ। त्यो के अरे चुली पोखरीको उकालो।
आमामा, यस्तो यो झरीजाला जस्तो बाटो छ, यस्तो बाटो यो पहिलोचोटि हिँड्ने चाहिँ मान्छेहरूलाई चाहिँ एकदम गाह्रो नै हुने रहेछ।
बाँदर लड्ने।
हेर्नुहोस्, हाम्रो साथी माथि गएर बसिराख्नु भएको छ पर्खेर भने हामी भने उकालो गइरहेछौँ। आजको घटना र विचार यस्तो छ होइन समाचार। हौलुङ्गा यस्तो उकालो छ अझ। कसले बेसी ल्याएर हो र त्यसो बुझ्यो जोडी। त्यो उकालो रहेछ, आमामामा धेरै उकालो रहेछ नि यो त। लुङ्गा माथि अन्तरा चाहिँ अन्तरा नि भन्दा उकालो जस्तो लाग्यो त। अँ यो चाहिँ उकालोको उकालो गर्छ यस्तो उकालो। आमामा यहाँ बाँदर हिँड्ने भिड जस्तो रहेछ। हामी चाहिँ बिस्तारै ताते चढ्दैछौँ यहाँ, तातै हिँडाइ हुँदैछ साथीहरू। हेर्नुहोस् यस्तो छ अवस्था। आमामामा यो अवस्था चाहिँ।
अहिले चाहिँ हामी निरन्तर चुली पोखरीतिर गइरहेछौँ। बाटो चाहिँ हेर्नु यस्तो अप्ठ्यारो रहेछ, हेर्नुहोस्। आमामा यहाँबाट तपाईँको चिप्लेर लडियो भने चाहिँ साथीहरू एकैचोटि तपाईँको कहाँ पुगिन्छ पुगिन्छ थाहै छैन, यस्तो बाटो रहेछ। र पनि हामी एकदम बिस्तारै हिँडिरहेछौँ। सायद अब हाम्रो हिँड्ने बानी पनि नभएर होला यस्तो लागिरहेछ धेरै समयपछि हिँडेर। यो चाहिँ तपाईँको मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 1 मा पर्छ चुली पोखरी भन्ने। यो आन्तरिक पर्यटक चाहिँ निकै आउने गर्छ यहाँनिर। यहाँको आफ्नै ऐतिहासिक कुराहरू पनि छ भन्ने कुरो बुझिन्छ यहाँ बुढापाकाहरूको भनाइअनुसार। घाम पनि एकदम अत्यधिक लागिरहेछ आज, हेर्नुहोस्। र पनि हामी हिँडिरहेको छौँ बिस्तारै बिस्तारै। यो चाहिँ बाटो चाहिँ एकदम तपाईँको अप्ठ्यारो रहेछ। थोरै मात्रै तपाईँको यहाँ त्यो बाटोको स्टेपहरू बनाएको रहेछ, रेलिङ पनि राखेको रहेछ। अब चाहिँ भने तपाईँको पुरै एकदम
आमामा हामी चाहिँ यो पहाडको चुचुरोमा
खालको चाहिँ तपाईँको ठाउँमा जाने जस्तो बाटो रहेछ यहाँनिर।
आइपुगेको छौँ कि अहिले।
हेर्नुहोस् यहाँ तल नजिकै हामी खोला देख्न सक्छौँ।
भ्यू चाहिँ यस्तो देखिँदो रहेछ। ओहो यहीँ बसेको होटेल चाहिँ यहाँनिर छ, हेर्नुहोस्।
यो चाहिँ कुइनेटारको खोला हो। यहाँ कुइनेटार हामी राति चाहिँ यहाँ बसेर क्याम्प फायर गरेर अहिले चाहिँ हामी चुली पोखरी हाइकिङ जाँदै गरेको अवस्था हो।
यो होटेलमा, यो चाहिँ होटेलमा हामी बसेको यहाँ रातभरि क्याम्प फायर गरेर अहिले चाहिँ हामी हाइकिङ
हेर्नुहोस् ठाउँ ठाउँमा बाँदरहरू भेटिरहेछौँ, जङ्गली जनावर।
गर्दै गरेको अवस्था हो। निरन्तर हामी अगाडि बढिरहेछौँ।
अहिले भने पुरै हामी हिँडिरहेको छौँ।
कहाँनिर खोइ
उयो जुम गर्नु त उता
देखिन त।
माथि जानु न, माथि जानु न, माथि माथि जानु न, माथि।
ए ए एकछिन एकछिन,
देख्नुभयो? जुम गर्नु त। हातले अझै फिजाउनु, त्यो नहुँदैन क्या?
हुँदैन।
एकछिन दाइ भाग्छ कि म उयो गर्नु पर्यो।
निकाल
माथिबाट मान्छे आइहाल्यो।
निकाल।
लुके जस्तो
आमामा यहाँ त भित्रबाट सर्प पनि लुकेको देखिन्छ है जङ्गलमा।
यता माथिल्लोपट्टिसम्म दाइ, यता माथिसम्म
के हो यस्तो, यहाँसम्म सर्प आइरहेछ। हट।
रातो
ल आज हाइकिङमा चाहिँ हामीले सानो सानो बाघ पनि देखिसकेका छौँ। ल यहाँ कतै कतै हरायो, यहीँ थियो अघि बाघ एउटा डम्बर। बाघको बच्चा हो, अँ बाघको बच्चा हो त्यो। अझै उता कति टाइम लाग्छ अब चुली पोखरी पुग्नु?
चुली पोखरी छिटो हेऱ्यो भने 1.5 घन्टा न 2 घन्टै लाग्छ।
हामीलाई त्यसो धेरै लाग्ने रहेछ।
लाग्छ।
तपाईँको चाहिँ यहीँनिर हो?
होइन, मेरो माथि चुली पोखरी नै हो।
ए वहीँ हो? कति भयो तपाईँ कति समय भयो हिँड्नुभएको त्यहाँबाट यहाँ कतिमा आइपुग्नु?
म आएको त्यही 1.5 घन्टा भयो।
आमामामा टाढो रहेछ नि यहाँ त।
हजुर।
के गर्नुहुन्छ तपाईँ? परिचय गरिदिनु दिनु न।
म त्यतिकै अब।
हजुरको नाम चाहिँ?
मेरो नाम मनकुमार।
मनकुमार राई।
हजुर।
के खेती किसानी गर्नुहुन्छ?
म खेती किसानै हो त्यो, अब यसो धान रोपिन्छ।
कहाँ जानुभएको अहिले उता?
अन्त तल चोकसम्म हिँड्ने गरेको।
ए मधुमला बजार कि यहाँ कुइनेटार?
हजुर, कुइनेटारसम्म यता हो।
ए ल, तपाईँको अलिकति मैले यो समय लिएँ कि। त्यो चुली पोखरीको खास विशेषता चाहिँ के छ?
हजुर, अहिले ठिकै छ।
ठिकै छ।
हजुर।
अनि त्यहाँ एउटा ऐतिहासिक कुराहरू पनि छ भनेर भन्छ नि।
खै अरू कुरा।
त्यो पाताहरू पोखरीमा हुँदैन, आफै हराउँछ, त्यस्तो हो?
ए त्यो हुँदैन हुनु त, कहिले चाहिँ कहिले हुन्छ नि।
हुँदैन? त्यो के कारणले हो त्यस्तो?
खोइ अब त्यो
तपाईँहरूलाई पनि थाहा छैन, स्थानीय भएर पनि? त्यहाँ पातै हुँदैन त्यहाँ?
त्यो थाहा हुँदैन। कहिले हुन्छ कहिले फेरि हुँदैन त्यो।
हुँदैन?
हजुर।
ए, त्यो अचम्मको कुरो छ त्यहाँनिर।
अचम्मै छ। त्यही नै।
ए, त्यो चाहिँ हो नै, त्यो चाहिँ हो नै, त्यो हल्ला चाहिँ होइन, त्यो रियलै हो, साँच्चै नै हो?
रियली नै हो त्यो।
ए, त्यहाँ तपाईँहरू बसोबास गर्नुभएको चाहिँ कति भयो चुली पोखरीमा?
हामी पहिलेदेखि नै हो अब।
ए, तपाईँ त्यहीँ जन्मिनु भएको?
जन्म ठाउँै त्यही।
बुवाहरू पनि त्यहीँ जन्मिनु भएको?
बुवाहरू चाहिँ त्यहीँ होइन, उँभो पहाड जन्मेको।
त्यो चाहिँ मिक्लाजुङ पर्यो होइन? कति नम्बर वार्ड हो?
मिलाजुङ हो, मिलाजुङ 2 हो।
ए ल सर, हुन्छ, thank you. यहाँ बाघ भालु पनि हुन्छ, अलिकति सोध्नु पऱ्यो।
ल
बाघ भालु यहाँ हामीले यसो सानो बाघको बच्चा पनि जस्तो पनि देख्यौँ कि, बाघ पनि हुन्छ यहाँ?
हजुर।
निकाले बाघहरू हुन्छ?
बाघ हुन्छ यता, हुन्छ यता हुन्छ, बाघ हुन्छ, अरू भालु खोइ छैन, बाघ त बाघ त हुन्छ।
ए, बाघ चाहिँ छ? ए ल सर, हुन्छ, thank you sir.
ल thank you.
बाहुनले सुँगुरको मासु पकाएर पायो।
ल रेस्ट गरेर हामी पुनः फेरि अब यात्रामा लाग्यौँ।
मैले भनिनँ दाइ मतलीको हाम्रो मतलीको घरमा पाक्छ नि त।
अझै 2 घन्टा लाग्छ भन्ने कुरा आइरहेछ।
बगानमा भएको त लाएर जस्तै अहिले नयाँ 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 काठ खुर्कीले बनाउँछ खान्छ होइन।
यहाँ चाहिँ अदुवा रहेछ। यस्तो हुन्छ है साथीहरू, कसैले अदुवाहरू देख्नुभएको छैन भने अदुवा चाहिँ यसरी फल्छ। अदुवाको बोट हो। हामी चाहिँ अदुवा बारीमा आइपुग्यौँ अहिले। यसलाई चाहिँ अदुवा जिन्जर भन्छ इङ्ग्लिसमा।
जग्गा
पहिलोचोटि हामी यस्तो गाउँमा आइपुग्यौँ। यहाँ चाहिँ एउटा मात्रै घर रहेछ। ए
बिजुली गएपछि छैन रहेछ।
सोलर सोलर पनि रहेछ।
इलेक्ट्रिसिटी छ ए आएको रहेछ, इलेक्ट्रिसिटी आएको रहेछ।
अनि यहाँ चाहिँ गोरुहरू रहेछ।
कुलमानले भनेको थियो होइन, 20 लाख कि 25 लाख जनतालाई मैले निःशुल्क बिजुली दिएको छु।
पहिले हामी यहाँनिर आमामा यो चाहिँ लोकल कुखुरा रहेछ,
सम्बन्धित फिल्डमा विज्ञता भनेको उयोसँग छ नि त।
चल्लाहरू,
विज्ञता मतलब त्यो ज्ञान चाहिँ उयो कुलमानसँग छ।
बाख्राकोट। यहाँ चाहिँ बाख्राकोट रहेछ, हेर्नुहोस् है। हामी बाख्राकोट पनि गोठ पनि भेटिरहेछौँ। खसी बोक्रा
अहिलेको अहिले आउँदैन, नजर दिए त भएन। त्यही त, सम्बन्धित फिल्डमा विज्ञता नभएको मान्छेहरूले कुरा गर्ने नै त्यही हो क्या दाइ। त्यो पनि गएकै रहेछ नि त कहाँ होइन। त्यो रविन्द्र मिश्र त्यस्तै रहेछ। ठुलो राम्रो कुरा गर्ने मात्रै
यस्तो छ बाटो, दामी हो होइन। बिस्तारै आज दिनभरि के छ काम यसो।
ल है साथीहरू, अहिले चाहिँ तपाईँको सम्मसम्ममा अलिकति हामी हिँडेपछि फेरि उकालो बाटो आउने रहेछ। हामी उकालो बिस्तारै हिँड्दैछौँ। तपाईँको अब अझै धेरै नै तपाईँको समय लाग्छ भनिरहेछ, तर हामी चाहिँ बिस्तारै हिँडिरहेछौँ। यो हाइकिङ चाहिँ हामीले तपाईँको हप्तामा एकचोटि जाने तयारी गरेर प्रायः हप्तामा र महिनामा चाहिँ एकचोटि हिँडौँ, हाइकिङ जाउँ भन्ने हिसाबले। योभन्दा अगाडि चाहिँ हामी अन्धाराजा अन्धारानी गएको थियौँ।
यो घर यो चाहिँ टपडाको काम गर्छ
अहिले चाहिँ भने तपाईँको यो चुली पोखरी जाँदैछौँ र नेक्स्ट टाइम पनि हामी ऐना पोखरी भन्ने छ चुलाचुली, इलामको चुलाचुली
छैन नि। ए, सब्जी खान्छ होइन भाइ, सब्जी?
हामी चाहिँ यस्तो भुटेर होइन,
गाउँपालिकादेखि उत्तर साइडमा, त्यहाँ जाने हामीले प्लान गरिरहेछौँ।
अँ
यस्तो उयो गरेर भित्र खाने साह्रै मिठो हुन्छ।
हेर्नुहोस् कस्तो राम्रो छ।
छैन ल।
टाटा टाटा हुन्छ, त्योपट्टि यत्रो यत्रो बिउ हुन्छ यो सिक्का पैसा।
आज जे भयो नि हाम्रो घुम्ने प्लान हो। अब पसिना चाहिँ झारौँ न। यसपालि हाइकिङ त कसले भयो, त्यही पोषणै हो। ए, यो हप्तामा एक दिन चाहिँ हाइकिङ जानुपर्छ है दाइ भन्ने होइन।
पोषणै खतरा।
अँ, त्यही गएछ काम पर्दा।
त्यो पुरानो मुभी हो होइन दाइ, त्यो बेला पनि त्यो टेक्नोलोजी त भएको है तिनीहरूको।
के चाहिँ भाइ?
होइन, यसरी उभिएको मान्छेलाई छट्टै घाँटी काटेर यो भुइँमै झरेको देखाउँछ क्या।
टेक्नोलोजी हो त्यो चाहिँ।
अनि त्यो बेलै होइन उनीहरू त्यो अब होइन त्यो मान्छे नै त त्यसरी गरेको होइन, तर त्यो बेला पनि उनीहरू अगाडि नै थिए भन्ने अब प्रश्न हो नि त।
हजुर।
त्यो टेक्नोलोजी यताउति अहिले त अब के के गर्छ गर्छ।
अनि अहिले एलन मस्कले अनि ब्रेनमा चिप्स हाल्न खोजिरहेको छ भन्ने कुरा आइरहेको छ।
यो त वर्ल्डकै
त्यसलाई
एलन मस्कले के
के त?
ब्रेनमा चिप, ह्युमन ब्रेनमा चिप,
ब्रेनमा चिप्स हाल्ने अरे होइन, अनि एउटा यस्तो गाडी बनाउँदैछ अरे, त्यो ड्राइभरै नचाहिने के।
त्यो अहिले पनि छ नि।
ए, त्यो त चाइनामा कति छ नि उबर, चाइनामा उबर सबै ड्राइभर जस्तो।
उबर ट्याक्सी बाघको हुन रहेछ होला।
बाँदर होला।
यो बाघको नै छ जस्तो, यो ठुलो ठुलो छ होइन। यहाँ बाघको टोइलेटसम्म हामीले दिशासम्म भेटाइसक्यौँ।
होइन, यो हिउँको बाघको पुरानो चाहिँ रहेछ।
बाघको अलिकति एक झलक चाहिँ भेटाइरहेको थियौँ। यहाँ टोइलेट गरेछ, यहाँ पनि सानो रहेछ।
त्यसले अनि त्यो अहिले ल्याउन लागेको छ अब आइफोनवालेहरूको।
ए
अनि त्यसलाई त अनि फाइदै फाइदा नि, अब स्टारलिङ्क इन्टरनेट उसकै हो होइन।
नेपालमा पनि अहिले स्टारलिङ्क लन्च गर्न खोजिरहेको रहेछ नि।
अनि अब उसको आफ्नै इन्टरनेट आफ्नै फोन भएपछि त अनि अरू स्याक भएन त। लोजिक सुन्दा म छक्क परेँ,
आमामा, यस्तो छ बाटो त, गाह्रो रहेछ नि। एकछिन रेस्ट गरौँ।
मान्छेले मलाई एलियन भन्छन् भनेर।
त्यो एलियन यस्तो छ हेर्दा नि मान्छे
त्यसको भुँडी चाहिँ अचम्म खालको छ हुनु चाहिँ,
अन्त ब्याग म बोक्छु,
बोक्नु हुने र
तपाईँलाई धेरै लोड भइसक्यो, ल्याउनु हो।
होइन। ठिकै छ मलाई सर, ठिकै छ, हिँड्नु न। म पसिना झार्नु आँटेको अलिक।
भर्लाको पात पनि टिपेर लैजाउँ क्या घरमा, होइन?
साह्रै राम्रो रहेछ हौ सबै भर्लाको त।
घरमा यसो टपरी बसेर खाना दामी हुन्छ नि घर।
हामी चाहिँ यस्तो पूजापाठ गर्दाखेरि चाहिँ टपरीमै पूजा
रोटीहरू खानु, प्रसादहरू राख्नु होइन, त्यस्तो काम दिन्छ।
गर्न यसो यो त्योहरू राख्नु
म त आजकल त एकदम पुरानो पुरानो तरिकाले नि यस्तो मन पर्न थालेको छ हौ।
हो।
अर्ग्यानिक कुराहरू
जस्तै मान्छेको ह्युमन नेचरै हो क्या दाइ। जस्तै अब हामीले यो सानैदेखि देखिआएको नि त, अनि यो हामीलाई खासै मतलब हुँदैन, तर हामीले चाहिँ अब नौलोको खोजीमा त्यो उयो अब जस्तै आर्टिफिसियलतिर ज्यादा ध्यान जान्छ नि त, अब त्यो हाम्रो लागि नौलो हुन्छ त्यही भएर। अनि पछाडि फेरि त्यसको पनि यता सब कुरो देखिसकेपछि चाहिँ अनि फेरि युटर्न लिन मन लाग्यो त।
खास चाहिँ यो रहेछ भनेर, खास जडी चाहिँ यहाँ रहेछ।
अब प्लास्टिकमा खाँदा अब हानि हुन्छ भन्ने त अब थाहा हुँदैन नि त पहिला पहिला त। बिस्तारै बुझ्दै गयो, बुझियो प्लास्टिकमा यस्तो अरू बर्तनमा खानु त हानि हुने रहेछ भन्ने
मृग हरिणको पारा बिना खोजेर उसको जीवन जान्छ अरे, तर बिना चाहिँ उसै पछाडि हुन्छ अरे होइन।
त्यो कुरा थाहा हुँदैन अरे होइन।
थाहा हुँदैन। गन्ध चाहिँ आउँछ फेरि, त्यही गन्धको पछि दगुर्छ अरे त्यो ऊ जिन्दगी जान्छ।
जिन्दगी जान्छ
तर फेरि त्यो चाहिँ आफ्नै शरीरकोमा हुन्छ भने उसलाई चाहिँ अन्तिम अवस्थामा चाहिँ थाहा हुन्छ अरे।
होइन। यो प्रकृति चाहिँ साँच्चै पनि धेरै कुरा मिलेर बनेको छ। त्यसले गर्दा उसलाई रनिङ प्र्याक्टिस हो नि त दाइ, रनिङ प्र्याक्टिस हो, अरूले खान सकेनन् त्यसलाई, नत्र अनि
त्यसको एउटा जिउने आधार पनि भयो नि।
जिउने आधार पनि भयो, नत्र अनि बाघ भालुले च्याप्प थोरै।
के हो अनि
तर यो जेब्राले सेक्स गरेको चाहिँ मलाई अचम्म लाग्यो त्यो कि त्यस्तै खालको भिडियो हेरेको कि मैले,
म केमा बसेको छु भन्नु त्यसले
यहाँ मुनि
यो कसैले खोपेको
खोपेको छ त, के खोपेको छ?
के चित्र
हार्ट सेप
800 भन्नुभयो। यता भाइ, यता लुगा चिटिङ नगर्नु न तपाईँ चाहिँ, फेरि च्याउनु थाल्नुभयो।
म घाम होला
घाम भन्नुभयो, तपाईँ भन्नु,
एमालेको
भन्नु छिटो।
मैले भने इन्द्रेणी,
इन्द्रेणी के छ यहाँ हेर्नुहोस्, आफै हेर्नुहोस् है।
के रहेछ?
इन्द्रेणी नै रहेछ त।
इन्द्रेणी।
आमामा, यो खतरा चिन्ह रहेछ त, के हो यो? यो कसले यस्तो यो खोपेछ, यो के हो यो? ल साथीहरू भन्नुहोस् है गाइजहरू, यो के को चित्र रहेछ?
यसलाई के भन्छ दाइ?
हो
यसलाई
यस्तो खोपेको रहेछ यहाँनिर।
यो हुन्छ, यो साँच्चै हो, यो चाहिँ दामी चिज हो, दाउरा भन्छ
यस्तो उकालो छ, त्यो ओह्रालो छ, बाटोमा चाहिँ यस्तो खोपिदिइरहेछ।
झुसुरे भन्छ क्या दाइ, झुसुरे झुसुरे भन्छ। त्यहाँ बाख्रा झन् काट्यो,
जुत्ता त को डोब त छैन यो।
अब त बाँदर छ नि त।
यहाँ छ त ठुलो जङ्गल हेरेको त्यहाँ
के हो यो? हो र बाघको, ए यो त बाघकै लु, बाघकै पन्जा होला सानो सानो।
लुगा बाघ होइन हौ, त्यो कुकुरहरू हो।
लु के हो यो?
बाघको यत्रो लामो हुन्छ अनि
अनि यो सानो सानो सेतो सेतो फल छ।
यो रक्सी बनाउने भोगटेको भोट
पहिला हामीले वन जङ्गलमा गाईबस्तु चराउँदा यसको पातबाट यसो पानी उभाएर खान्थ्यौँ।
हो र।
यसले चाहिँ अनि यो विशेष गरी के हो भने गाउँघरमा चाहिँ किनेमा हुँदैन, किनेमा गुम्साउन प्रयोग गर्थ्यो।
अनि दोस्रो भनेको जस्तै कोलाहरू पकाउनलाई गुम्साउन पत्ताहरू प्रयोग मजाले पार्ने।
ए यो चाहिँ त्यस्तो भोगटे रहेछ। अर्को भोगटे चाहिँ त्यो
अनि यसले पनि यो किनिमाहरू यो गुम्साउन केरा यसलाई धुसुरे।
यसलाई त लौकी के भन्छ यसलाई? धुसुरेको पात।
यसको पात त पत्ता डढाएर लाउँथ्यो होला है कि कोलाको पत्ता त
त्यो चाहिँ थाहा भएन, यो चाहिँ धुसुरे हो, त्यो भनेको भोकटे। फल्दो रहेछ है, उयो कत्रो बोटो छ, डह्रो फल्छ।
ठुलो रहेछ भोगटे।
यसको रक्सी
रक्सी दामी।
यो चाहिँ यस्तो खालको भोगटे छ। अर्को भोगटे चाहिँ ठुलो चर्चामा आउने भोगटे चाहिँ खाने अमिलो भोगटे होइन,
अर्को एउटा भक्तपुरमा पनि छ होइन,
के अरे शान्ति बराल महेश बस्नु भोकटे, त्यसको नाम पनि भोकटे हो।
भोगटे
भोगटे लक्ष्मी
भोगटे काण्ड टिकटकतिर आउँछ नि।
एउटा भोगटे भोगटे जस्तो देखिने
हाम्रो चाहिँ अब यहाँ खाजा खाने कार्यक्रम हुँदैछ।
त्यो पानी तपाईँको भनेर राख्नु अझै अनि खानु।
रेड बुल चिप्स
मलाई त्यसमा दिनु, म त निट खाने।
तपाईँ नेट खानु? हिजो अलिक ज्यादा थिएँ नि
उयो घोलेर खानु न त्यहाँ पानीमा लगाएर तपाईँ।
म त नखाने, त्यो पानीमा त्यहीँ छ, पानी त्यससँग खान्छु।
बियोन्ड ह्युमन बिङ मान्छेको मात्रै उयो बाहुल्यता बढिरहेको छ नि त। जस्तै अब संसारमा बाघ, हात्ती, गैँडा सबैको अब लोपकै सङ्घारमा छन् नि त होइन, लोप हुनेतिरै छन् नि त।
होइन।
दिनानुदिन अब घट्दो क्रममा छ नि त यिनीहरूको सङ्ख्या। तर मान्छे मात्रै एक मात्र यस्तो प्राणी हो जहिले बढ्या बढे संसारमा जनसङ्ख्या।
पहिला जस्तो चराचुरुङ्गीहरू चराचुरुङ्गी पनि छैन अहिले हाम्रोतिर घोडताप्रे
कमिलाको पनि होला बढी।
हाम्रो घोताप्रे घर घोताप्रे त्यो कानी खाने भन्छ कि यस्तो मिसाएर खानेहरू घोताप्रे खाँदैन अहिले।
पाउँदैन,
अनि जस्तै अब मान्छे मान्छे बिचमा जस्तै वर्गीकरण गर्ने अनि यसरी भएपछि के भयो, ए रेकर्ड भइरहेछ
बस बस हुँदा
ताजा बस।
हो नि।
प्राकृतिकको विषयमा
मैले चाहिँ त्यही देखाएको।
तर यता चाहिँ भ्याउँदैन
म चाहिँ हामी मान्छे चाहिँ सिभिलाइज हुनु हुन्थेन भन्ने नै हो। म चाहिँ डल्ले चाहिँ हुनु,
तपाईँलाई चाहिँ दुःख छ, तपाईँ त्यसो भने चाहिँ लोभ भयो भनेर भनेपछि उडुस लोभ भएको छ, तपाईँ घरमा ल्याएर सबै छोडिदिनुपर्छ।
मेरो घरमा कहिले हट्दैन।
ए भनेपछि तपाईँले
म चाहिँ
मासुले मलाई यो चाहिँ दुःख लागिरहेछ,
हो र?
यो समग्र
मेरो घरमा कहिले हटिरहेको छैन क्या।
हो र?
जीवित प्राणीको लागि,
मैले उडुस त धेरै पछि भयो नि।
कुरमुरे पनि हानिदिउँ,
समग्र जीवित प्राणीको लागि हामी मान्छे नै हो सबैभन्दा ठुलो विषादी।
भरे चौतो ल्याउनुपर्छ माथिबाट।
साउदी कतातिर नि टन्न हुन्छ अरे उडुस त होइन लु,
उडुस त एकचोटि मजाले उयो गर्नु, त्यो उडुस भएको राम्रो होइन।
जाँदैन हौ भाइ, मैले कति हानेको
होइन होइन, सखुवाको उयोमा बस्नु त बस्छ कि, तर उयो चाहिँ गर्नु यो
घरै बेचिदिनु पऱ्यो भनेर
एकचोटि मजाले क्या टाइम लागेर नि त, यस्तो यस्तो उयो हुन्छ नि, त्यो उयो गरेर त्यस्तोले क्या ओछ्यानहरू पल्टाइ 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 मजाले हान्नु।
होइन, सबै स्प्रे हानेको कि कहाँबाट आइहाल्छ क्या फेरि।
ल यो बाटोमा चाहिँ
त कता हो,
थुकिसु गरौँ नि त, थुकिसु गरौँ नि त, कता हो?
हामी कन्फ्युज भयौँ, कता कता छैन। यो बाटो छुट्याउने विषयमा बहस भइरहेछ।
बिजोडी मान्छे हुनुपर्छ दुई दुईजना।
ए बिजोडी हुनुपर्छ त्यसो गर्नु पनि।
होइन, त्यसो गर्दा अनि एकतिर मत ज्यादा हुन्छ नि त। अब भरे दुईजनाले यता भन्छ, दुईजनाले यता भन्छ, 50-50 भयो नि त। पाँचजना भयो भने त तिनजनाले यता भन्छ, दुईजनाले उता भन्छ।
जाने भने चाहिँ यतै हो, नजाने हिँड्दा।
यो त यो माछा पाटेको त मान्छे देख्यो भने भित्र पो लुक्छ त्यस्तो
त्यता लुक्दैन कि त्यहाँ भनेको नाङ्गो घुम्ने डोको
खै दैया, त्यो माथि उयो त मान्छे लुक्थ्यो, ढाका टोपी लगाएको मान्छे त उयो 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 जस्तो थियो के अरे, अस्ति मऱ्यो नि के गुरुङ कि ए के उयो खपाङ्गी, गोरेबहादुर खपाङ्गी जस्तो।
ल यहाँ हामी चाहिँ बोलिरहेछ। खपाङ्गीको चित्र भएछ, आमा चित्र लेखिरहेछ।
यता पनि एउटा चित्र छ है
यो टच गर्नु न त,
आमामा
यसो गर्दा अझ फोकस हुन्छ क्या।
यता पनि एउटा चित्र छ।
गोरेबहादुर खपाङ्गीको जस्तै फोटो छ।
खपाङ्गीको चित्र। हामीले आज धेरै कुरोहरू यहाँ भेटिरहेछौँ। गोरेबहादुर पहिचानवादी नेता गोरेबहादुर खपाङ्गीकोसम्म हामीले भेट्यौँ। चित्र देखाउनु हुने हाम्रो लुङ्गा हुन्छ क्याप्टो लगाएर अगाडि अगाडि पानी बोकेर हिँड्दै हुन्छ। आमामामा यहाँ के हो यो त उल्लु आएछ त। होट यस्तो जङ्गल घोनागर जङ्गलमा यो उल्लुको यहाँ रहेछ।
अब अहिलेको राजा सत्ता झन् कस्तो हुन्छ यस्तो वृद्ध बुढा
होला नि।
हर्के बालेनहरू जस्तै उठेको हो कि
ए
स्वतन्त्र उठेको
मान्छे हर्के पुगेर आइसक्यो।
हर्के गएर अब कुन दिन भिडियो आउँछ होला।
गयो त सुनाउनु।
ए ल पहिले
जापानको उपनिवेशकालमा जापानले त्यहाँको जस्तै होइन, काटेर होइन, काटेर लगेको।
बमले हानेर उडाइदियो होला। ए।
कति साह्रो त्यो उयो लास्ट नसक्ने कुरा छ नि त।
जापानिजहरू।
जापानिजहरूको अनि अब जस्तै चाइनालाई घोडा चढेको, कोरियालाई घोडा चढेको त देखेर होइन, सब उनीहरूले जस्तै
अहिले उयोमा उयो हेर न, युक्रेन रुस युद्धमा युक्रेनमा त नि लुगा यस्तो रुखको त टुपी नै छैन, सबै बमले हानेर जङ्गलमा एउटा छैन।
हानेर ध्वस्त गरे, तर जापानले त लगी नै दिएको रहेछ। जस्तै अब अहिले ब्रिटिसले नि होइन, इन्डियामा अनि यता यतातिर पूर्वीय उयोमा शासन गर्दाखेरि अनि जस्तै कोहिनुर हिरा अब इन्डियाको रहेछ होइन, उसले लगेर गएको छ नि। हो, उनीहरूको त्यो यता हालीमुहाली हुँदाखेरि सब।
होइन, अहिले रुसले पनि युक्रेनबाट धेरै लाँदैछ अरे कच्चा पदार्थहरू। त्यही भएर त यो युरोपकै
कब्जा गरेको जति पनि भूभाग छ नि, त्यो त अनि नेचुरल रिसोर्सको मेन पार्ट रहेछ नि त।
रसियनको बाहुल क्षेत्र पनि हो, रसियन हो।
अलिकति इलेक्सन गर्दा रसियाको
70-80% हुने रसियन रहेछ।
रसियन।
90% रसियन रहेछ।
रसियन मुलको।
रसियन मुलको, रसियन बोल्ने।
जस्तो दार्जिलिङमा नेपालीहरू भए जस्तै सिक्किममा।
अब यहाँ त के भन्छ, जनकपुरमा त ऊ भयो जस्तो हो।
तर दार्जिलिङहरू त नेपाली हुँ भन्ने मान्दैन नि त।
ल, बनतरुल पनि हेर्नु भेटाइसक्यौँ हामीले।
त्यो राम्रो हुँदैन हो।
बनतरुल त बनतरुल।
बनतरुल त हो कि भाइ, यो राम्रो छैन, गहिरो जान्छ मुनि।
यसको गहिरी जान्छ क्या दाइ, गाह्रो हुन्छ।
अन्त अर्को जस्तो फुकिने ठाउँ हुँदैन नि त भित्र, त्यो ढुङ्गा सुङ्गाले गर्दा सानो जान्छ नि मुनि।
पानको पात जस्तो नि छ।
अर्को राम्रो खालको बनतरुलको
लास्टै चिलाउँछ नि बनतरुलले यस्तो हाततिर।
अब हामीले चाहिँ बाटो भुल्यौँ एकछिनै। अब यता जाने हो कि यता जाने भनेर हामी कन्फ्युज भयौँ। हामी चाहिँ यताबाट आएको होइन। यहाँ बाटो ल, यहाँ हामी कता हो हाम्रो गन्तव्य भन्छ नि, यहाँ गर्दैछौँ।
जान्छ कि क्या हो?
ल, उतै रहेछ। ल, यतै देखायो। ल, हामी यतै गयौँ। अब यो बाटो चाहिँ नजाने भयो। ल गाइजहरू, तपाईँहरू पनि काहीँ बाटो भुलिनु भयो भने यसरी यो ट्रिक अपनाउनु सक्नुहुन्छ, अपनाउनु। हामी चाहिँ चुली पोखरी भन्ने ठाउँ जाँदै गरेको हो।
तपाईँहरूलाई अलिअलि याद छैन दाइ, पहिला आउनेहरूलाई?
यस्तो ओह्रालो छ। आमाम, च्याउ पनि भेट्यौँ हामीले यहाँ, च्याउ।
जुन च्याउमा किरा हुन्छ त्यो खानु मिल्छ अरे।
यो रुखमा फल्ने च्याउ रहेछ।
किनभने त्यो विषालु टाइपको, त्यो विषालु च्याउ हो भने बिग्रिँदै मर्छ अरे क्या। किरा लाग्दैन।
एउटा यो बिरुवा चाहिँ हामीले यहाँ माथि भेट्यौँ।
पारा छ त्यो।
सो कहाँबाट यहाँ माथि चढ्छ यत्रो ठुलो रुखमा।
बरको बोट पनि छ त। चराले हक हानेर
बरको रुख पनि भएछ। यो सानो बरको रुख पनि रहेछ, हेर्नुहोस् है। यस्तो छ। आमा, यहाँ दामी रहेछ यो ठाउँ चाहिँ, भ्यू चाहिँ हेर्नुहोस् है। ल, यस्तो सुरुङ मार्गमा हामी आयौँ। यहाँ चाहिँ एकदम दामी रहेछ।
यति आइहाल्यो भने नदेख्ने हो।
ल, दामी रहेछ। यो चाहिँ डेटिङ स्पोट रहेछ। चुली पोखरी पुग्न आँटेको अवस्था हो। हामी यसरी देख्न सक्छौँ, नजिकै आइपुगिसक्यो, चुली पोखरी आइपुग्न आँटिसक्यो। म चाहिँ यो डाँडामा आइपुगेको छु साथीहरू, अब जाँदैछु त्यसतर्फ। चुली पोखरी आइपुगिसक्यो है साथीहरू। यो चुली पोखरी यो रहेछ, दामी देखिरहेछ भ्यू चाहिँ। यस्तो घाम लागिरहेछ। हाम्रो साथीहरू चाहिँ आउँदै हुनुहुन्छ। दामी छ चुली पोखरी। तपाईँहरूलाई यसरी नयाँ नयाँ भ्लगहरू, ठाउँको विषयमा जानकारी लिएर म पुनः आउँदै गर्नेछु। एहे, यहाँ हजुरआमा हुनुहुँदैछ। नमस्कार, के गर्दै हुनुहुँदैछ? ए, पत्ता टिप्नुभएको? ए, यो दुनाको लागि। हाम्रो चाहिँ आमा हुनुहुँदो रहेछ यहाँनिर, दुना टिप्दै हुनुहुँदो रहेछ, पत्ता दुनाको लागि होइन। यो चुली पोखरी हो? ए, के थरी पर्नुभयो आमा?
के भन्नुभयो?
के थरी पर्नुभयो?
कानै सुन्दिनँ।
ए, के थरी पर्नुभयो?
के थरी पर्नुभयो जात?
ए थोरै राई।
अँ ए ल, पात टिप्नु भएको हो। यहाँ मान्छे टन्नै आउँछ आमा चुली पोखरीमा।
हुन्छ।
ए कान सुन्नुहुनु अलिक सुन्नुहुन्न रहेछ उहाँ आमा चाहिँ। र ठिकै छ, म तपाईँहरूलाई यो चुली पोखरी देखाउन गइरहेको छु साथीहरू। ल कृपया मेरो भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु होला। म पुनः तपाईँहरूको माझमा नयाँ नयाँ ठाउँको विषयमा जानकारी लिएर भिडियोहरू लिएर आउनेछु। कृपया मेरो सब्सक्राइब बढाइदिनु होला, सेयर गरिदिनु होला, मेरो भिडियोलाई लाइक गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो चुली पोखरी चाहिँ यो रहेछ है, हेर्नुहोस् है माङ्गेश्वर चुली पोखरी। मनोकामना पुरा गरिदिनुहोस् न माङ्गेश्वर। ल साथीहरू, फाइनल्ली हामी यो चुली पोखरी पनि आइपुगिसक्यौँ। हेर्नुहोस्, यो चाहिँ तपाईँको मिक्लाजुङ गाउँपालिका, मोरङ जिल्लाको चाहिँ मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 2 मा पर्दो रहेछ। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ एउटा चाहिँ के रहेछ भने यो ऐतिहासिक कुरा जोडिएको। यहाँ यत्रो तपाईँको हेर्नुहोस् जङ्गल छ यो चुली पोखरीमा, तर यहाँ चाहिँ तपाईँको एउटा पनि पात छैन यो पोखरीमा। हेर्नुहोस् त, यो केले मान्छेले पनि यो तपाईँको निकाल्दैन, केहीले पनि निकाल्दैन, देखिँदैन। तर यो पोखरीमा यो पानीमा तपाईँको पाता एउटा पनि छैन। यो हिसाबले पनि यहाँ चाहिँ आध्यात्मिक कुराहरू जोडिएको छ, जो चाहिँ तपाईँको हामीले एउटा सोचेको भन्दा र परिकल्पना गरेको भन्दा चाहिँ अलग्गै छुट्टै यहाँ केही आध्यात्मिक कुराहरू छ भन्ने यहाँको चाहिँ स्थानीयवासीहरूको कुरो रहेको छ।
जङ्गलभरि अनि एउटा पाता छैन भने के हो त चमत्कार? मान्छेहरू
हेर्नुहोस्, अब हामीले पनि तपाईँको सानो सानोमा यहाँ सुनेको, यहाँ चाहिँ तपाईँको चराले चाहिँ पाता झर्ने बित्तिकै
यो होइन
टिपेर लान्छ भन्ने कुरो हामीले सुनेको थियौँ। तर आज म प्रत्यक्ष रूपमा यहाँ हेरिरहेको छु, देखिरहेको छु, यो पोखरीमा तपाईँको पत्ता एउटा पनि छैन।
कतिको गहिरो हो भाइ? गहिरो होला।
हेर्नुहोस्, तपाईँको आफ्नो घरमा, आफ्नो रुममा, आफ्नो वरिपरि तपाईँको हप्ता दिनसम्म सफा गरिएन भने कति पत्ताहरू हुन्छ, वरिपरि कति फोहोर हुन्छ, तर यो पोखरीमा एउटा पनि पत्ता छैन। यो के होला? म तपाईँ साथीहरू, यो अचम्म कुरो चाहिँ यो रहेको छ। हेर्नुहोस्, यस्तो अब यस्तो राम्रो छ, सुन्दर छ। हेर्नुहोस्, यो चाहिँ अब यहाँ आन्तरिक पर्यटकहरू आउने, हाइकिङ आउने, घुम्न आउने, दर्शन गर्नु आउने पर्यटकहरू पनि आउने गर्दछन् तपाईँको। अनि अर्को कुरा भनेको के हो भने यहाँ चाहिँ तपाईँले भाकल गर्नुभयो भने दुई जोडी परेवा लिएर भाकल गर्नुभयो अथवा केही लिएर चाहिँ भाकल गर्नुभयो, फुलै लिएर भाकल गर्नुभयो भने नि पुरा गरिदिनु, तपाईँको इच्छाहरू पुरा हुन्छ भन्ने कुरो यहाँको स्थानीयवासीहरूले भन्नुभएको छ। हेर्नुहोस् साथीहरू, यस्तो राम्रो छ, यस्तो राम्रो छ। तपाईँहरू पनि आउनुहोला घुम्नको लागि यो ठाउँ। मैले वरिपरि तपाईँको घुमाएर म भिडियो देखाउने छु। एउटा कुरो चाहिँ तपाईँको अचम्मको कुरो के छ भने साथीहरू, यहाँ तपाईँको यो पोखरीको मुहान पनि देखिँदैन, कहाँ छ कहाँ छ यसको मुहान तपाईँको होइन, पानीको मुहान पनि छैन र जाने ठाउँ पनि छैन तपाईँको, तर पानी चाहिँ रहेको छ। यस्तो तपाईँको चाहिँ पोखरी हो यो। यहाँ चाहिँ तपाईँको विभिन्न विशेषतै विशेषताले युक्त जो चाहिँ आध्यात्मिक कुरोसँग जोडिएको कुराहरू छ यहाँनिर। अब अहिलेको युवा पुस्ताले यस्तो कुरोहरू हामीले खासै विश्वास गर्दैनौँ आध्यात्मिक कुराहरूमा, यो अरेको कुराहरूमा। तर यहाँ चाहिँ हामीले आएर हेर्दाखेरि पक्कै केही चाहिँ छ जुन हामीले देखेको चाहिँ भोगेको अथवा प्रत्यक्ष चाहिँ देखेको कुरोभन्दा, देखेको संसारभन्दा बाहिरी यहाँ चाहिँ हामीले बेग्लै कुरो हामीले आध्यात्मिक कुरोहरू पाउन सक्छौँ। जस्तो तपाईँको अब यहाँ पत्ताको कुरोमा भयो, यसको मुहानको कुरोमा भयो, यसको ऐतिहासिकताको कुरोमा भयो, यो चाहिँ तपाईँको विज्ञानभन्दा चाहिँ बाहिर कुरो हामी यहाँ पाउन सक्छौँ, जो चाहिँ प्राकृतिक रूपमा छ, नेचुरल रूपमा हामीले चाहिँ लिन सक्छौँ। जस्तो तपाईँको अब यो हेर्नुहोस्, यस्तो जङ्गल छ, जङ्गलै जङ्गल छ, पत्तै पत्ता छ, झाडी नै झाडी छ, तर यो पोखरीमा चाहिँ
पानी चाहिँ किन पत्ताहरू तपाईँको फोहोरहरू चाहिँ किन भएन भन्ने कुरो चाहिँ यो अचम्मैको कुरो छ। हेर्नुहोस् यहाँ अब कसैले भन्छ हावाले उडाएर लान्छ भन्छ, कसैले तपाईँको चाहिँ अब राति पत्ता चराले टिपेर लान्छ भन्छ होइन। यो आफ्नो आफ्नो कुरो रहेको छ। तर अब हेर्नुहोस् वास्तवमा यो एकदमै अचम्मको कुरो रहेको छ। तपाईँहरूलाई म यस्तै यस्तै नयाँ नयाँ कुराहरू लिएर आउनेछु। साथीहरू कृपया मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब बढाइदिनु होला, भ्युज गरिदिनु होला, सेयर गरिदिनु होला र पुनः फेरि पनि तपाईँहरू माझमा नयाँ नयाँ कुराहरू म पस्केर ल्याउनेछु भन्दै तपाईँहरूलाई यो वरिपरि यो पोखरीलाई घुमाएर भिडियो खिचेर देखाउनेछु। तपाईँहरू पनि आउनुहोला। यहाँ तपाईँको चाहिँ एकदम खानेकुराहरू पनि सस्तो पाउने रहेछ। अनि अर्को कुरा भनेको यहाँ नेचुरल कुराहरू, साग सब्जीहरू, दुधहरू चाहिँ हामी अर्ग्यानिक कुराहरू पाउँछौँ। अनि तपाईँको यहाँ राति चाहिँ तपाईँको क्याम्प फायर गर्ने सोचमा हुनुहुन्छ भने आउँदाखेरि एकदम खुला छ। यहाँ स्थानीयवासीहरूले तपाईँलाई सहयोग पनि गर्नुहुने रहेछ। हामी चाहिँ तल कुइनेटार भन्ने ठाउँमा क्याम्प फायर गरेर बस्यौँ, तर कति साथीहरू चाहिँ यहीँ माथि आएर पोखरीमा क्याम्प फायर गर्नुहुँदो रहेछ, यहाँ बस्नुहुँदो रहेछ। तर हामीले चाहिँ यो ऐतिहासिक कुरा ठाउँ हो, यो चाहिँ तपाईँको यहाँ फोहोर नगरौँ, यहाँ चाहिँ फोहोर मैला हुन्छ अनि पछि तपाईँको अन्य साथीहरूलाई पनि असहज हुन्छ। यहाँ चाहिँ पर्यटक स्थलमा पनि फोहोर बढ्छ भनेर हामी चाहिँ तलै बसेर होटलमा बसेर क्याम्प फायर गरेर बिहान आएको।
र हाम्रो भाइ चाहिँ यहाँ रुखमा चढ्दै गरेको अवस्था हो।
हेर्नुहोस् एकदम राम्रो, यहाँ यसरी चढेर भिडियोहरू बनाउन सक्नुहुन्छ, फोटोहरू खिच्न सक्नुहुन्छ।
लडिन्छ है
यो चाहिँ एकदम राम्रो लाग्यो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो साथीहरू कृपया कमेन्टमा प्रतिक्रिया दिनुहोला,
आनन्दले सुत्ने। यहाँ फलै जानु बनाइदिने बेला छ। यहाँ त आगो पनि बाल्यो।
कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला। हेर्नुहोस् यहाँ मान्छेहरूले चुरोट खाएछ, रक्सीहरू खाएछ यहाँ नजिकै।
यहाँ टोलीहरूले फोहोर गर्थ्यो नि त यहाँ के के खाएर यस्तो गर्नु हुँदैन थियो।
तर यो ऐतिहासिक ठाउँमा यस्तो चाहिँ गर्नु हुँदैन थियो, हाम्रो कुरो।
माछा चाहिँ छ र छ छैन हौ।
कृपया तपाईँहरू पनि आएर यसरी फोहोर चाहिँ नगरिदिनु होला।
छ रहेछ उतातिर। यहाँको माछा खानु हुँदैन
तर आउनु होला, घुम्नु होला, रमाइलो छ।
यो वरिपरि सिमेन्टले लगाउन आऊ।
हाइकिङ गरेर आउँदा हुन्छ, गाडी नै लिएर पनि आउँदाखेरि यहीँ आइपुग्ने बाटो पनि छ। तर हामी चाहिँ गाडी नआउने बाटो हिँडेर आएको हो। हेर्नुहोस् यो चुली पोखरी, यो चाहिँ मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका 2 नम्बरमा पर्छ। तपाईँको यहाँ वाडाले पनि यो क्षेत्रलाई विकासको लागि, प्रवर्धनको लागि कसरी अगाडि बढाउन सकिन्छ भनेर चाहिँ योजनाहरू ल्याउने, प्रपोजलहरू बनाउने कामहरू गरिरहेको छ, डिपिआरहरू।
कस्तो त्यस्तो होला,
तर गाउँपालिका र प्रदेश र केन्द्रले पनि यहाँ सानो सानो बजेटहरू ल्याएर यहाँनिर कामहरू गर्दै गरेको रहेछ।
त्यस्तो हुन्छ नि। तर अब त्यो हेर्नुपर्छ, के भन्छ त्यसलाई।
तर यति मात्रै पर्याप्त होइन, यहाँ धेरै तपाईँको विकास गर्नुपर्ने हामीले देख्यौँ। यहाँ तार बार, तपाईँको ड्रेनहरू, अब हिँड्ने बाटोहरू, अनि पर्यटकहरूलाई चाहिँ बस्ने खानेको व्यवस्थाहरू त्यो चाहिँ गरिदिँदाखेरि
Hello hello, what's up what's up guys, आज चाहिँ हामी चारजनाको जम्बो टोली।
हामी चाहिँ अर्ग्यानिक दुध खानु गइरहेछौँ यहाँ गाईको।
अझै राम्रो हुन्छ भन्ने हाम्रो भनाइ र सुझाव रहेको छ।
यो पोखरी छेउमा चाहिँ यहाँ घर रहेछ।
अब भने हामी लोकल गाईको दुध खानु गइरहेछौँ।
धुँदा छोरा छ कहाँको आएर अनि यहाँ बिमारी भएर केटी मान्छेले बोकेर लाँदै थियो भने केटाले।
ए तपाईँ चाहिँ यहाँ स्थानीय पर्नुभयो।
हजुर,
अलिकति यो चुली पोखरी विषयमा सोध्नु पर्ला, के छ यहाँ ऐतिहासिक कुरा चाहिँ?
अहिले ऐतिहासिक कुरो भनेको यहाँनिर अब यहाँ बोट चाहिँ राख
यसको इतिहास चाहिँ पहिले स्टार्टिङ अब यसको आफ्नै इतिहास छ भन्ने कुरो छ र नि।
इतिहासहरू त अब के छ र यहाँनिर केही भन्नु पर्दाखेरि अब लगभग लगभग घुम्नेहरू आइरहेको छ, ट्रेनहरू लिएर बस्ने पनि बस्छन्, कसै यतातिर बस्छन् होइन। त्यस्तै शिवप्रसाद राई हो।
तपाईँको नाम चाहिँ? तपाईँ घर यहीँ हो?
मेरो मम्मीको यहाँ हो, म पर बस्छु, मेरो दाजु यहाँ बस्नुहुन्छ, मेरो पाइला भाइ यहाँनिर छ, ती आफ्नै छ।
ए यहाँ चाहिँ के जस्तो तपाईँको आफ्नो भाकलहरू गरेको पुरा हुने त्यस्तो के के हुन्छ, के के माग्दाखेरि पुरा हुने हुन्छ नि एउटा एउटा कसै
त्यस्तोहरू यहाँनिर चाहिँ त्यो त परेवाहरूबाट मात्रै हुन्छ, अरू परेवा बोका त्यस्तैमा मात्रै हुन्छ न।
परेवाबाट मात्रै, अरू बोका हो होइन, अरू फुलहरू चढाउने प्रसाद चढाउने हुन्छ नि साधु टाइपको त्यस्तो हुन्छ।
हुन्छ, त्यस्तो पनि गर्छ गर्छ।
ए त्यो चाहिँ कहाँ पूजा गर्नु पर्यो यहाँ?
यहाँनिर पूजा गरेर यहाँनिर त्यही ऊ त्यहाँनिर फेदमा छ नि त्यो एउटा रुखको बोट हो, त्यहीँनिर गर्छ फुलपाती चाहिँ।
त्यो देवीथान पनि छ कहाँनिर छ? ए त्यहाँ गर्ने हो।
अरू परेवाहरूको लागि चाहिँ त्यही पोखरीमा त्यही पानीले चढाएर अनि यताउति अक्षता लगाएर त्यही चढाएर त्यही छोड्ने भयो भने अब काट्ने भयो भने अब त्यहीँनिर गर्छ।
ए तपाईँ चाहिँ यहीँ जन्मिनुभएको?
म यहीँनिर म 43, मेरो मम्मी उहाँ हुनुहुन्छ, जेठा दाजु उहाँ हुनुहुन्छ।
कति वर्ष भयो? 43 वर्ष पुग्नुभयो? ए यहीँ जन्मिनु भएको उहाँहरू पनि? अनि पहिलेदेखि यत्रो कि यो ठुलो थियो कि अझै बढेको हो यो?
यो यत्रै हो, यत्रै हो।
यत्रै हो?
अब सुक्दा पनि अलिकतिसम्म तल दुई हातसम्म झर्छ त्यहाँदेखि।
ए ए यसको पहिले तपाईँहरूको बाजे जुजु बाउहरूले भनेअनुसार चाहिँ यहाँ चाहिँ के छेतछेती केही छ? के छ?
त्यो त फेरि छ्याटछ्याटी नै भेट्छ यहाँनिर।
के के हो? के?
जस्तै बेलुकी भएर कालियो भने यहाँनिर जङ्गलीले टिप्यो भने एकै रातमा मान्छे गयो।
ए गयो त्यस्तो हो। अनि अरू?
यहाँ पोखरीमा पौडी खेल्दाखेरि कि आफूले सत्य चिताएर पस्नु पऱ्यो, भरे पसेपछि पसेको पसेको हुन्छ हुन्छ।
पानी चाहिँ छुँदा हुन्छ? ए, अनि त्यो माछाहरू पनि रहेछ नि?
माछा अहिले लगाएको छ यो टाढीको हल्लारहरूले भनेर चाहिँ भन्दैछ अहिले यहाँ बलबहादुर हाम्रो भाटहरू तर त्यो माछा चाहिँ नलाउनु पर्थ्यो, तर बाइचान्स लगाइहालेछ।
ए नलाउनु पर्थ्यो। ए
पहिला यहाँ मासेकै हो यो माछा, मुङ्ग्री लगाएको थियो, मासेको यो माछा
ए त्यहाँको माछा लगाएर खानु चाहिँ हुँदैन?
खाइन्छ, तर मुङ्ग्री ल्याउँदाखेरि त्यो मान्छेहरू सबै अहिले छैन।
ए छैन।
माझी पनि मऱ्यो, हाम्रो रेवती त चिन्नुहुन्छ होला खोरीको, उहाँ पनि गयो,
ए अँ ए त्यो जस लाउने मान्छेलाई राम्रो चाहिँ भएको छैन।
भएको छैन।
ए अनि तपाईँको यो एउटा पाताहरू पनि छैन त्यहाँ, मान्छेले टिप्छ नि के हुन्छ त्यहाँ?
यहाँनिर त सबै साइडमा निकाल्छ हावाले फुकेर।
हावाले त्यहाँ पात्तै हुँदैन। के हो त्यसको ऐतिहासिक कुरा चाहिँ के होला?
खोइ अब पहिला चाहिँ भन्थ्यो अरे चराले टिप्छु भनेर, तर मैले चाहिँ देखाएको छैन चराले टिपेको चाहिँ।
तर देख्नु चाहिँ देखिँदैन, पहिले पहिलेको मान्छेले देख्यो होला।
तर त्यहाँ सखुवाको पत्ता त्यत्रो झर्छ हावाले, अब चैत वैशाखमा
अँ त्यो त झर्छ, यहाँ त पत्तै पत्ता छैन वरिपरि अरू ठाउँ त।
देखेकै छैन, तर त्यो एउटा सत्यता हो होला।
अँ त्यो सत्यता छ होइन। अनि यहाँ अब के माग्दा चाहिँ एउटा स्पेसल हुन्छ नि, के माग्दा चाहिँ पुरा हुन्छ यहाँ?
अब कस्तै तपाईँले अब जस्तै के माग्नुहुन्छ उहाँलाई गर्नु पऱ्यो होइन, अनि त्यो त तपाईँहरूले पनि विचार गर्नु।
जे माग्यो त्यो हुन्छ। अँ उहाँ पोखरीमा चाहिँ के खास गरी के छ भन्नुहुन्छ, के माता छ भन्नुहुन्छ कि कुन भगवान् छ भन्नुहुन्छ यहाँ चाहिँ?
यहाँनिर यो त पहिला चाहिँ अब गोल्मा महाराज भनेर चाहिँ भन्थ्यो अरे होइन, त्यही छ भनेर चाहिँ भन्छ।
अँ ए के महाराज भन्नुभयो?
अब गोल्मा, हजुर गोल्मा महाराज पहिला कति कति सालमा बनिएको त्यो घन्टी पनि होला अझै छ माथि मन्दिरमा, यो माथि डाँडाबाट।
गोलमा? ए उहाँ चाहिँ कस्तो किसिम अझै छ? कहाँनिर छ त्यो चाहिँ? ए मन्दिर चाहिँ कहाँनिर हो? ए यता मन्दिर छ त्यहाँ बनेको।
हो त्यहाँनिर मन्दिरभित्र चाबी चाहिँ मसँग छैन, माथि हाम्रो श्रेष्ठ एउटा दाइसँग छ। त्यहाँ पढ्दा पनि हुन्छ कति सालमा त्यो घन्टीहरू राखेको भनेर, पहिलाको पुरानो घन्टी हो।
ए ए के महाराज भन्नुभयो उहाँ?
गोलमा महाराज
ए गोलमा महाराज। उहाँ चाहिँ कस्तो किसिमको भगवान् पर्नुभएछ?
त पुरै खोइ कस्तो भयो त्यो चाहिँ मैले पनि खासै।
ए हजुर, तपाईँलाई अझै अलिक जानकारी छैन। ए ल ल सर, धन्यवाद। हामी पनि घुम्दै आज हाइकिङ आएको हो कि यहाँ, हामी दमकबाट आएको।
कहाँबाट आउनुभयो तपाईँहरू? दमकबाट?
अब कस्तो रहेछ यहाँ होइन, के रहेछ, पहिलेदेखि सुनेको हामीले सानैदेखि यो ऐतिहासिक ठाउँ हो। यहाँ चाहिँ अब आफ्नै किसिमको चाहिँ उयो छ, विशेषता छ, आफूले पर्यटकहरू पनि आउँछ भन्ने हिसाबले हामी चाहिँ आएको होइन। त्यस राम्रो लाग्यो। हामी लगभग 3 घन्टा हिँडेर आइपुग्यौँ। अब यहाँ बसाइ चाहिँ हाम्रो यहाँ तपाईँको उयोमा बसिरहेको छौँ तल कुइनेटारमा।
हजुर हजुर,
अब हामी यहाँ यसो चिया सिया खाएर जान्छौँ। ल thank you sir.
हवस्।
हामी चाहिँ अब यहाँ दुध खाने तयारी हुँदैछ। नमस्कार हजुर, तपाईँको नाम भनिदिनु न।
दिलकुमार राई।
ए कति वर्ष पुग्नुभयो?
अहिले त तपाईँको अब 70 वर्ष खानुलाई धेरै छैन, 65 कता पुग्दै होला।
जस भत्ता चाहिँ आएको छैन?
छैन।
ए यहीँ जन्मिनु भएको तपाईँ, यही चुली पोखरीमा?
हजुर, हाम्रो
ए चुली पोखरी बाहेक यहाँ चाहिँ अलि पर्यटकीय स्थलहरू, ऐतिहासिक स्थलहरू अरू पनि छ?
छैन यति
छैन, यही मात्रै हो? ए अनि तपाईँ के छ यो विषयमा चाहिँ स्थानीय जनप्रतिनिधिहरूले यो बजेटहरू कस्तो ल्याइरहेछ, यो ठाउँलाई कतिको संरक्षण गरिरहेछ भने जस्तो भएको छैन छ कि छैन कि के छ तपाईँको कुरोमा चाहिँ?
जो मान्ने मान्छे त केही पनि छैन यसमा, के गर्नु अनि के भन्नु र, अब आफ्नै कमायो गरेर खायो होइन।
हो? जस यो हुनुपर्ने चाहिँ अझै भएको छैन, बजेटहरू आएको छैन, अझै ओझेलमा यो त ऐतिहासिक ठाउँ हो नि त होइन?
भएको छैन अहिले काम पनि हुनु पर्यो।
हजार
यो यसलाई त अब त अरू ठाउँ भएको भए त तपाईँको राम्रो मान्छे भएको त्यतिखेर
अब
तिम्रो त मजा आयो त अनि।
धेरै राम्रो पर्यटकहरू आउँथे नि।
मजा त्यही त आइफोन
पर्यटकहरू आयो भने त तपाईँहरूलाई यहाँ स्थानीयवासी पनि राम्रो हुन्छ, व्यापार चल्छ, सबै कुरोहरू हुन्छ होइन, अनि प्रमोट पनि हुन्छ, यहाँ होमस्टेहरू चल्छ, व्यवसाय होटेलहरू चल्छ होइन।
त्यति जाँदा सबै
अनि तर जस लगानी चाहिँ भएको छैन, जति गर्नुपर्ने भएको छैन राज्यले, स्थानीय तहले है।
चल्छ यहाँ, लगानी छैन, छैन, भएको छैन अहिले।
ए यहाँ तारबार पनि बिग्रिसकेछ बनाएको होइन। यहाँ चाहिँ बारबेर गरेर राम्रो गरेर तपाईँको चाहिँ अब एकदम राम्रो टाइलहरू लगाएर होइन बनाइदिनु पर्थ्यो बाटोहरू। अब तपाईँको उहाँ आधी बाटो त्यो तपाईँको कुइनेटादेखि अलिकति माथि डाँडासम्म मात्रै रहेछ त्यो रेलिङ पनि।
त्यहाँ अलिकति मात्रै हालेको छ, त्यहाँदेखि अरू खनेको, त्यहाँदेखि अहिले चाहिँ यहाँ बाटो सफा गऱ्यो भने यताबाट राम्रो आउँछ नि बाटो त।
धेरै राम्रो अहिले त्यो जस्तै के अरे
तर पहिला
हजुर।
तराई मन्दिर रोजगारीले खनेर मात्रै धेरै राम्रो बन्यो, नभए त यत्रो बाख्राले बाटो मात्रै थियो नि।
भन्दा धेरै नै तर
ए यो गाडी आउने बाटो चाहिँ यता हो?
गाडी आउँछ,
यहीँ आइपुग्छ? साखारे बाटो बाइक आउँछ?
बाइक सबै आउँछ।
ए ए अँ, अब हामी चाहिँ हाइकिङै अब हिँड्नै पऱ्यो भनेर आएको। अब अर्कोचोटि आउँदा चाहिँ यताबाट आउँछौँ।
यताबाट पनि खोलिदियो झन् मजा आउँछ नि।
हजुर। यहाँ चाहिँ तपाईँको भाकल गर्दा जस्तो पूजा गर्नु आउँदा चाहिँ के के लिएर आउनुपर्छ?
त्यो त आफ्नो आफ्नो मनको कुरो हो।
अनि त्यो नचल्ने जस्तो अब म परेवा चलाउँदै फुलबाट लिएर आउनु पऱ्यो।
नचल्ने फुल फलार, फुल फलार धुपबाती गर्दा पनि हुन्छ।
मन्दिरमा आउनु पऱ्यो कि यहाँ तल उयो रुखमा आउनु पऱ्यो?
होइन, त्यो हुन्छ।
हजुर,
उसले ऊ चाहिँ छेउमै दर्शन गर्दा हुन्छ, फुलहरू सेवा गर्दा हुन्छ।
छेउमै गर्दा हुन्छ।
त्यो रुखमै गर्ने होइन नि,
प्रायः जस्तो अहिले त्यही रुखमै गर्छ।
ए
उता छेउमा गयो फुलबाती हालिदियो।
एउटा ठुलो थियो होइन यो माथि,
अनि
यो मागेको कुरा चाहिँ पुरा हुन्छ।
अब किंवदन्ती हो, पुरा हुनुपर्ने हो यो, अब बनावट होइन सर, बनावट होइन,
ए
आफूले
किनभने यो
सत्य सम्झेर मात्रै हो,
हो,
अब अहिलेसम्म यहाँ पानी कहीँबाट आएको देख्नुभएको छ नि त।
त्यही त नि, मुवा नै छैन होइन? ए
उ त दमकदेखि माथिबाट उर्लाबारदेखि हेऱ्यो भने यहाँ माथि यो भिरमा त के चाहिँ छ होला भनेर भन्छ नि मान्छेले।
अँ अँ हो हो
तर यहाँ आइसकेपछि चाहिँ अब भिरको माथि र उसको माथि चाहिँ टाउकोमा चाहिँ अब पोखरी छ अनि छक्कै पर्छ।
हो हो
यहाँ 3 बास छ बढी जस्तो।
भन्ने कुरा कसैले अनुमानन गरेको छैन नि।
हो हो। यहाँ तपाईँको साँच्चै यो पानीको मुवा नै छैन होइन?
मुहान त एकदम अहिले भर्खर यो माथि
पानीको मनै छैन।
यो माथि
मिग्लाजुङबाट
अँ अँ
मिग्लाजुङको पानी
मिलाजुङमा पुग्नै पर्छ
होइन, यो पोखरीको चाहिँ, पोखरीको कहाँबाट आउँछ आउँछ थाहा छैन।
यहाँ त छैन,
यहाँको त खै
गहिराइ चाहिँ कति छ त्यहाँ? गहिराइ चाहिँ?
3 बास छ।
गएर पहिला थियो, अब अलिकति
अहिले चाहिँ अलिक घट्यो होला।
अहिले त
धेरै कमी भएको होला।
ए
भाइ भतिजसँग त पुरै नाउ लगाएर बाँस त्यो कोलाको दाम्चा लगाएर नापेको नि त लहरा लिएर 3
अब त्यस्तै पानी वर्षा
ए
बास चाहिँ पहिला थियो।
भइदिन्छ माथिबाट, यस्तै बालुवा बग्छ।
तर यो बलुवाले बग्यो।
अनि त्यो माथिबाट आउँछ नि पानी, त्यो आएको पानी चाहिँ कहाँ जान्छ?
र पनि त्यसरी उठ्नु सम्भव चाहिँ हुँदैन।
त्यो बर्खामा बगेर आउँछ नि?
अहिले अब यो
त्यही प्रधानमन्त्री रोजगारीले माथिबाट ऊ कुलो काटेको छ, अब यताको यतै काटेको छ।
ए कुलो काटेको छ।
तर त्यसले गर्दा पो बिग्रेको छ त, पहिरो
ए
यसले अहिले अलिकति पूर्ण पोखरी पुर्नलाई चाहिँ निकै सहयोग पुऱ्याएको छ।
जाने सम्भव पो भएको छैन।
नभए चाहिँ
ए
तर होइन नि, कहिले पुरिँदैन,
अहिले ठुलो भल चाहिँ माथिबाट काटिदिएको छ यो पाखाबाट, यो पाखाको झर्ने यता काटिदिएको छ।
ए ए
त्यसले गर्दाखेरि अलिक पुर्न चाहिँ पाएको छैन कि भन्ने छ।
पुर्दैन पुर्दैन यो पोखरी। उहिले कस्तो अब
यसपालि चाहिँ अलिकति अब नभए त त्योभन्दा अगाडितिर थियो भने त
अलिक चाहिँ केही कम भएको छ पुर्नलाई।
ए फुर्तिलो दाजु।
हुन्छ सर, हुन्छ।